प्रतिनिधि सभामा 32 सदस्य सहित तेस्रो ठूलो दल बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरिरहेका छन्। संसदीय निर्वाचनपछि तेस्रो दलले सरकारको नेतृत्व गरिरहँदा पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो दल नेकपा एमाले पालैपालो सत्ता सारथी र प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न बाध्य छन्।
तेस्रो, चौथो, पाँचौँ दलहरूको चाहिँ समर्थन लिनु पर्यो जसले बनाए पनि। अब ती सबै अरू साना दलको समर्थन नभइकन र एउटा महत्त्वपूर्ण दललाई प्रतिपक्षमा राख्दा बहुमत नपुग्ने भयो। बहुमत नपुगेपछि साना दलहरूको चाहिँ शर्त चाहिँ हाबी हुने भयो। उनीहरूले प्रधानमन्त्री खोज्ने भए, मुख्यमन्त्री खोज्ने भए, त्यो बाहेकले पनि महत्त्वपूर्ण मन्त्रालय खोज्ने भए, सांसद सङ्ख्याको चाहिँ तुलनामा ज्यादा प्रतिशत मन्त्री खोज्ने भए। त्यो अवस्थाले गर्दा यो चाहिँ परिस्थिति निर्माण भएको हो। त्यसकारण मूलभूत रूपमा त अब खास गरेर चाहिँ दुईटा ठुला दलहरूले संविधान संशोधन नै गरेर यो प्रत्यक्ष निर्वाचन प्रणाली लागू गर्ने, समानुपातिक प्रणाली हटाउने, तर समावेशिता जुन महिला, दलित आदि इत्यादिको, आदिवासीको जुन प्रतिनिधित्वको सुनिश्चितता छ प्रत्यक्ष निर्वाचन मार्फतै गर्ने, यो पद्धतिमा जानुको विकल्प छैन।
त्यसो त संसदको तेस्रो दलले सरकारको नेतृत्व गरेको मात्रै छैन, 21 सिटसहित चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले रोजेको मन्त्रालय लिएको छ। स्वतन्त्र पार्टीले उपप्रधान तथा गृह मन्त्रालय सहित अन्य महत्त्वपूर्ण मन्त्रालय लिएको छ। सरकार गठन गर्न र जोगाउन साना दल सङ्घदेखि प्रदेशसम्म निर्णायक शक्ति बन्दा 6 सिट भएको जनमत पार्टी र 3 सिट भएको नागरिक उन्मुक्ति पार्टीलाई मन्त्रालय फुटाएर भागबण्डा पुर्याउने सरकारको तयारी छ।
नेकपा एमालेको लागि सरकार वा कुर्सी, सरकारका मन्त्रीहरू ठुलो कुरा होइन। हामीले त्यसलाई महत्त्व दिएका छैनौँ। कसैलाई मुख्यमन्त्री हुँदै नभई भएको छैन भन्यो भने ठिकै छ, तपाईँ मुख्यमन्त्री बन्नुहोस्, हामीले बाटो खोलिदिएका छौँ। अन्य राजनीतिक पार्टीका नेताहरूलाई पनि हामीलाई मन्त्री चाहियो भन्दा ठिक छ, लैजानुहोस् भनेका छौँ।
ठूला दलहरूसँग बार्गेनिङ गरेर अधिक लाभ दिने रोग सङ्घमा भन्दा प्रदेशमा बढी देखिएको छ। प्रदेशमा मुख्यमन्त्री र महत्त्वपूर्ण मन्त्रालय नपाए सङ्घीय सरकारलाई तलमाथि गरिदिने साना दलको चेतावनीले अधिकांश प्रदेशसभामा ठूला दलहरू सत्ता सहयात्री वा प्रमुख प्रतिपक्षी दलको भूमिकामा छन्। सुदूरपश्चिम प्रदेशमा 4 जना प्रदेशसभा सदस्य भएको पाँचौं दल एकीकृत समाजवादीका दीर्घनारायण सोडारी मुख्यमन्त्री छन्। यहाँ 18 सिट भएको काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्दा दोस्रो माओवादी र तेस्रो दल एमाले सत्ता सारथीको भूमिकामा छन्। कर्णाली प्रदेशमा तेस्रो दलका नेता एमलाल कणेलले सरकारको नेतृत्व गरेका छन्। दोस्रो दल माओवादी केन्द्रले तेस्रो दललाई सत्ता सुम्पिँदा पहिलो दल नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। लुम्बिनी प्रदेशमा 29 प्रदेशसभा सहित पहिलो दल बनेको नेकपा एमाले 9 प्रदेशसभा सदस्य भएको माओवादीका जोगबहादुर महरालाई मुख्यमन्त्रीमा समर्थन गरेको छ। 27 प्रदेशसभासहित दोस्रो दल बनेको नेपाली काङ्ग्रेस यहाँ पनि प्रमुख प्रतिपक्षी दलको भूमिकामा छ। बागमती प्रदेशसभामा माओवादी केन्द्र तेस्रो दल हो, तर यहाँ 27 सदस्यसहित दोस्रो दल बनेको नेकपा एमाले तेस्रो दललाई मुख्यमन्त्रीमा समर्थन गर्दा 36 प्रदेशसभा सदस्य भएको काङ्ग्रेस प्रतिपक्षमा छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत गुमाएपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रले चौथो दल जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने पहल सुरु गरेका छन्।
दल त साना र ठुला भन्ने कुरा भएन, सबैका आफ्ना विचार, दृष्टिकोण, राजनीतिक लक्ष्य उद्देश्य छँदैछन्। अब तर कस्तो छ भने हाम्रो यो निर्वाचन प्रणालीका कारण राजनीतिक अस्थिरता ज्यादा भयो। त्यसैले सानाले गरे नि ठुलाले गरे नि एउटा स्थिरता भइदियो हुन्थ्यो। अहिले हाम्रो अलि नेपाली जनताले सिँगे ध्यान दिनुपर्ने कुरा र संवेदनशील कुरा के भयो भने राजनीतिक अस्थिरता चाहिँ सङ्घमा या प्रदेशमा चाहिँ ज्यादा भयो, यसलाई अन्त्य गर्नुपर्छ।
लोकतान्त्रिक व्यवस्थामा जनताबाट धेरै मत प्राप्त गर्ने राजनीतिक दलले सरकारको नेतृत्व गर्नुपर्ने हो, तर नेपालमा भने ठूला दल या त प्रमुख प्रतिपक्षी दलको भूमिकामा छन् या त सत्ता सहयात्रीको भूमिका निर्वाह गरिरहेका छन्। अहिले देखिएको अस्थिरता अन्त्य गर्न नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी निर्वाचनमा एकल बहुमत ल्याउने दाबीसहित मिसन 84 अभियान चलाएका छन्। तर यस अघिका निर्वाचन पछिल्लो पटक भएका दुईवटा उपनिर्वाचनले भने अर्को निर्वाचनमा पनि यस्तै जनमत आउने र राजनीतिक स्थिरता नहुने राजनीतिका जानकारहरू बताउँछन्।